साथीहरू, welcome back to another vlog. सबैजनालाई स्वागत छ आजको ब्लगमा। आक्रोश भएर हानेको त झन्डै हातै छेड्यो। यिनीहरूलाई घाँस अर्को बाँधेको छैन आमा, के भएको यिनीहरू? हेर न, मुखमा घाँस लगाइरहेको छ, ए गर्नु छोड्दैन कस्तो। ल साथीहरू, आज पनि उस्तै गर्मी छ है, नभए भने 28 देखि 30 डिग्री सेल्सियस छ। तर घरिघरि चाहिँ धुम्म भइरहेछ होइन। बेलुका चाहिँ पानी परेर कस्तो शीतल भयो त्यो, अहिले लास्ट गर्मी भइरहेछ क्या। मलाई चाहिँ फेरि गर्मीमा फेरि पङ्खा चाहिहाल्छ क्या। ल साथीहरू, अनि मेरो एकछिन माथि कहाँ जाने काम छ होइन, म त मोल्लातिर म पुगेर आउँछु। सानो सामान ल्याउनु पर्ने छ, हाम्रो कालीले पठाइदिएको काठमाडौँबाट। Thank you हाम्रो कालीलाई धेरै धेरै धन्यवाद। चक्लेट यसो खानेकुराहरू छ। ओके साथीहरू, किप वाचिङ। सुटीले मलाई बाटोमै भेटाइरहेको छ, यहाँनिर मैले पोका बोकिरहेको छु कि, अनि भर खोदाल्नु खोजिरहेको छु। अब हेर मुन्टो बङ्गाएको हेर न, मुन्टोमा आएको।
के के हो
हिँड्न अनि तल दिन्छु त छुट्टी, घरमा हिँड्नु।
हँ? भाग लगाउनु पर्छ नि त्यो सबै। हेर्नु। ए आँप त
जो पाइँदैछ आउनु। आमामामा जान्छु पो दिइहाल्यो त नि। लिएको बाख्रा छोडे हँ, किन नलिएको?
भेटाएको ल्याउनु।
सोल्टी बिजोग भइरहेछ, नदिनु न।
ए हो, सोल्टी बिजोग भएर बोक्न लु छिटो,
खोइ हिँड न लु छिटो, एउटा आँप चाहिँ खाइहाल्नु पर्यो।
बोक्न पहिला।
लाम्मै दिन्छु उसको बोक्नु अरे, एउटा डल्ला आँप दिँदैन अब होला भरे भन्छ लु छिटो हिँड न।
होइन फेरि डचक चाहिँ फेरि बोक्नु, बोकेर उता घरमा हिँड्नु, घरमा हिँड्न।
राधिका बहिनीले पठाइदिएको।
अँ
अब लुगा सुगा पनि छैन क्या हो।
होइन, खानेकुरा त चक्लेटहरू मात्रै हो।
लु सबै आधी आधी भाग लगाऊ है।
ल हाम्रो कालीले पठाइदियो काठमाडौँबाट चक्लेटहरू।
सुन भाले काट्नु है, म पाहुना टिका लाउनु आएको,
ए अँ ल यहाँ पाहुना आयो टिका लाउनु।
टिका लाउनु आएको नि।
अँ भाले काट्नु अरे छिटो।
यो फ्यान चलाउनु न आमामा, गर्मीमा
खोइ गर्मीमा के भएर हाम्रो आमा यसरी बस्छ?
हावा आइराखेको छ त अनि।
आयो हावा। लु भतङ भुतुङ पारेर खाइहालौँ।
ए
ए हेर्नुहोस् यो पनि आइहालेको। म त
ओ तेरो त भाग लाग्दैन त, कहाँ हिँडेको?
ए उठ्नु न हौ छिटो।
त कहाँ हिँडेको? तेरो भाग लाग्दैन त। ओ भित्र किचनमा नछिर, मलाई मन पर्दैन किचनमा छिरेको।
ए आँप दुईटा दुईटा पुग्ने रहेछ। होइन पाकेको घरकै
अँ
आँप
हौ, यो त घरमै बोटैमा पाएको। ओ किरा एउटा छैन, कस्तो दामी छ।
पाक्नु थालेको।
मैले पनि ट्यान्नै खाइदिएँ यसपल्ट।
छोपेर छोपेर बस्नुहोस्।
खाऊ न अनि के छ
भाग लाउनु त के को खाऊ त?
अहिले भाग लाउनु अहिले।
अब भाग लाउनु परेन, उसले त मेरो बाटैबाट चुट्टाएर लान्छ त खोसेर।
यो चाहिँ के हो?
अङ्गुर
त्यो घरमै फलेको, कस्तो मिठो छ।
ए
खान त सानो सानो छ तर क्या मिठो छ।
अमिलो खालको होइन?
होइन
कति छिटो आँप पनि पाक्नु थालेछ नि।
कस्तो मिठो छ क्या, अर्ग्यानिक। उयो आँप पनि घरमै पाएको, अङ्गुर पनि घरमै पाएको।
ए
के हो यो चाहिँ?
अलिक पर सर्नु न, यहाँ सामान राख्नु अट्दैन क्या।
आम्मामा
के अल्छी सोरी खोलेको, अलिक भुलाक भुलुक खोलिहाल्नु नि।
हो र, अनि यो पनि आँपै हो त।
आफै हो त।
त्यो पनि आँपै हो।
अनि
सुरुमा त्यो तिनवटा लगाइदिनु भएको थियो देमाले, अनि भरे सबै अरू पनि त्यहाँ देवालले टिपेको रहेछ नि। देखाउँदैछ त्यहाँ के के आयो भनेर देखाउँदैछ साथीहरू।
यो चाहिँ के हो? यो त अर्कैवाला हो।
कोसेली
ए यो त खुट्टीवाला रहेछ।
केटिएम
कहिले आउँछ होला? हङ्क्यामबाट चाहिँ,
हङ्की आउँछ। त्यो चाहिँ उयो के अरे चिजवाला नुडल्स,
हङ्क्यामबाट चाहिँ कहिले आउँछ होला? ए हङ्क्याम होइन, युक्यामबाट चाहिँ कहिले आउँछ होला?
चिजवाला करेन्ट अरे क्या, चिजवाला।
खोइ हेरौँ। ए यो पनि फुटाइहाल्नु न लु, दुइटा दुइटा पुग्ने रहेछ त। ए छवटा पो हुँदो रहेछ,
पाँचवटा हुन्छ हौ।
पाँचवटा, तिमीलाई दुइटा मलाई तिनवटा।
गु छिटो नै गरी खान्छ होला हौ सुटीले।
कस्तो लोभ हुँदो रहेछ आफ्नो त।
कस्तो लोभ हुँदो रहेछ आफ्नो त।
मैले लोप गरेको छु, मैले दिन्न भनेको छु, मैले दिन्न भनेको छु, आफूले चाहिँ नै दिने होला।
अनि के त गुछिने नगरी भन्छौ अर्काको घरको त।
के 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 भनेर दिँदैन छुट्टी।
अनि त्यो त अगाडि नै भाग लगाइसकेर मेरो भाग राखेको पनि तिमीले चोरेर खान्छौ, के कुरा गर्छौ?
सरी, छुट्टीलाई चाहिँ त्यो एउटा दुइटा मात्रै दिने।
अगाडि फुटाएर खाउनु
छुट्टीलाई धेरै खान्छ।
खोइ हाल्दिन्न के फुटाएर खाउन कस्तो
उयो कच्ची ल्याउ न,
छुरी ल्याउ त भाइ। त्यसै माया मर्ने चाहिँ छोरा कस्तो निन्द्रा सुत्नु आँटेको थियो, कोठा पस्नु आँटेको थियो हौ अलिकति।
चक्कु ल्याउ न।
अब लुकाइहाल्थ्यो होला अलि। साँच्चै यतिले बाँचेँ हौ म।
यतिले बाँचे हौ म।
मिस्टेक न त छुट्टी म सुटुक्क लिएर फेरि म यतै गाडी छिराउनु पर्ने थिएछ,
यहाँ कोठा पस्नुलाई त्यता गएको हो क्या।
यसले चाहिँ कसरी तान्नु?
मिस्टेक भइहालेछ नि हौ।
यहाँ प्लास्टिक दिनु है, म त फ्रिजमा राखेर खान्छु।
ए तिम्रो भाइले खाइसकिदिन्छ, खाइहाल।
अह आफ्नो भाग अब त त्यस्तो चाहिँ गद्दार काम चाहिँ नगर नि। म त के
सबलाई दिनु अलिअलि, छुट्टीलाई मात्रै होइन नि, फेरि छुट्टीले सेर्छ धेर दियो भने।
को सबैलाई दिनु को
अरू चाहिँ छैन,
त्यो चाखा त
हुन्छ?
भाउजूहरू छ।
ए
कस्तो छ हौ?
गुलियो यो अमिलो।
ए
गुलियो छैन, ठिक्क छ। ए ए हाल्नु न, चारवटा झारेर
दुईटा पाँचवटा,
अन्त
अब हौ त दुईटा।
ल ल उत्तानो पारेर लडाइदिन्छ है अर्काको चाहिँ। गनी गनी बाँड्नु है, गनी गनी। अब एउटा हाल्नु न, के को
कान्छीलाई पनि दिनु परेन, कान्छीले
होटल लाग्नु।
लु थापेको थापेकै गर बुहारीले। यो पनि लैजाऊ।
अनि म हालिदिनु सबै।
त्यो पछि खाना हुन्छ क्या, छोडेपछि ओसी जान्छ नि त फेरि।
अँ
हेर्नु लाग्छ
पछि म बिर्सिनु पनि सक्छु, म आइ नपुगी खाइ पनि सक्नु सक्छु, आफ्नो भएको हो।
कहाँ जान्छौ? माइत जान्छौ?
अनि हप्तामा 10 हप्तैचोटि माइत जानेलाई।
उहाँटो गर्दाखेरि आउँदैन है।
ल
ल यो त गुलियो बनायो है।
हजुर पनि दाजु पठाउनु, सबै फोर्नु पर्दैन त।
काटी हाल्नु
यो त मुमालाई लैजाऊ।
माथि।
ल ल त भयो त, त्यो चाहिँ मुमालाई राख्नु।
त्यो चाहिँ कस्तो हुन्छ? ल
दुइटा होइन,
मर यो दुइटा।
यो गुलियो रहेन किन?
ल
यो चाहिँ अलिक दिनु न। लु भयो,
एक झोलै बनायो उसले।
अब आँट्दैन, अङ्गुठो लान्न
लैजाऊ। ए
बहुत भाग्नु पर्छ।
के
अङ्गुठो लाग्ला।
अरे
ओ आमालाई पठाइदिएको,
आमा खानु त्यो,
दुई तिनवटा दिनु।
तपाईँ खानु क्या त्यो सबै आफूलाई दिनु न। धेर दियो भनेर उठेकै छैन, जाऊ न लुगा फुकाल्नु।
धेर दियो भनेर उठेकै छैन, जाऊ न लुगा फुकाल्नु।
के त के हो के हो थपेर लग भने
छोरा मान्छे भएर, छोरा मान्छे भएर लुगा भला फुकाल्नु जाऊ।
एउटा मात्रै दिनु है।
एउटा उता लैजाऊ, एउटा
यो दुईवटा
त्यो लैजाऊ दे मलाई पनि।
चारवटा, मलाई तिनवटा।
अहिले
रुइसक्यो हौ साला त्यहाँ बसेर।
रुइसक्यो हौ साला त्यहाँ बसेर।
लुगा लुगा छिटो अहिले हराउला फेरि।
जान्छु अब।
ऊ चोर्न आँट्यो है।
आमा छिचोडी खाइहाल्नु नि हाम्रो चाहिँ ल।
हजुरको खाइस् भने त कुटै खान्छ सब त।
म त यो अब लगेर सबै खाइहाल्छु अहिले।
कि सुटीले दराजमै राख्नु पऱ्यो, राखेको फ्रिजमा राख्यो भने त त्यही हो नि फेरि त्यसको व्यवस्था त।
यो चाहिँ
यही खाना हो, म त्यति खाँदिनँ नै।
होइन, मैले खाएको थियो त,
के
एउटा खाँदै गरेको थियो त। होइन हौ, यो यस्तो लामो खालेको।
यो रामेन चाहिँ कसरी यहाँ दुई पोका गयो?
तर अहिले म तिम्रोमा यो चोरेर भाग्छु नि फेरि।
आमामा एक झोलाई पो बनाएर गयो त सुटीले त।
एक झोला छैन हौ।
ल साथीहरू यहाँ बाँडफाँड भइसक्यो है। अब यहाँ अलिअलि देमाहरू आयो भने देमाहरूलाई दिने।
राधिका बहिनीलाई धेरै धेरै धन्यवाद।
लु तेरो भाग पनि राख।
है
आफै आफ्नो
चोरेर भए पनि खोसाएर भए पनि मैले पनि खानु पाएँ, बहिनीले पकाएको खानु।
अलिकतिले सुते कस्तो 5 मिनट पो हो यहाँ चिसो सिसो खाएर आउनुपर्ने थियो त।
5 मिनट पो हो यहाँ चिसो सिसो खाएर आउनु पर्ने थियो त।
टेन्सन
यो ग्रिसमा राख।
सुत्नु भनेर कोठामा पस्दै थियो क्या,
टेन्सन भइहाल्छ।
यसो हेरेको खानेकुरै जस्तो देखेँ म। उयो दालमोट भनेको त क्या खास गर्नु चाहिँ।
त्यो साथीहरू चिट्ठा लगाइहाल्यो नि।
लुगा सुगाको पोका भएको भए चाहिँ म निस्किँदिनँ थिएँ।
सेट सेट पक्का पनि अब चल्दियो। त्यो आज खाइसक्यो भने सक्यो, नत्र भने चाहिँ त्यो खासै खासै टिक्दैन फेरि।
म त फारो फारो खान्छु नि, तिमी जस्तो होइन नि फेरि।
अन्त म फारो गरिदिन आउँछु त नि। ल कता गयो?
ऊ तल गएको
ल साथीहरू आजको डोज पुग्यो हामीलाई। हाम्रो देमाहरूले ल पठाइदिनु भएको यो चाहिँ उर्लाबारीबाट। यो चाहिँ भनेको घरमै उम्रेको, ए घरमै फलेको अनि पाकेको अङ्गुर हो है साथीहरू। यस्तो दामी छ क्या यो अङ्गुर होइन, हेर्दा चाहिँ नपत्याउँदैछ तर लास्टै गुलियो छ क्या।
उता बुढोले त बाउले पनि खान्छ कि।
ल साथीहरू किप वाचिङ। सबै भाउजूलाई दिइपठाउनु पर्छ तपाईँले चाहिँ।
सबै भाउजूलाई दिइपठाउनु पर्छ तपाईँले चाहिँ।
को चाहिँ खाँदैन यस्तो भाउजू र
अब आमाको छोराको ल्याङल्याङ चाहिँ तपाईँलाई कसले देखाउनु लाग्यो यो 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 रामेन चाहिँ किन देखाएको सुटीलाई?
भाउजूले देखेकै थिएन, आँखै थिएन भाउजूको। कोटाएर गन्नी गन्नी हेरेकै थिएन।
अझ भाग पो लाउँदैछ त बाहिरैबाट, पोका बाहिरैबाट पो भाग लाउँदैछ सुटीलाई बाबुलाई हो। ल चाहिँ हाम्रो बाबुलाई
वायुको आंशिक प्रभाव देखिएको छ।
ए ढल्के हानिदिने, चिम्मा हानिदिने के हो?
यसका कारण देशका मौसम बदली हुनुका साथै वर्षा र हिमपातको स्थिति बनेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजको मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश लगायत बागमती, गण्डकी प्रदेश, पहाडी तथा पहाडी भूभागमा।
अब हाम्रो बाउले चाहिँ पुरा सपनामा हाम्रो बाउ चाहिँ फेरि के पो समाचार सुन्दै निदाइदिन्छ क्या, समाचारमै सुत्दिन्छ हाम्रो बाउ, त्यस्तो खतरा छ। ल अब चाहिँ लुगा सुगा फेर्ने।
खाएर आउँदैन त भर्खर।
तपाईँ भात खाएको है टन्नै? तपाईँको जुत्ता सुको
कुन भयो?
मिठो रहेछ, हो त्यसै मिठो हुन्छ नि, मेरो फेभरेट हो नि त यो त।
खाऊ
भयो अब त भरे टन्न भइरहेछ।
राख च्याप्पे बाँध है, कमिला पस्ला।
यो त कमिला पसिहाल्छ होला।
हुन्छ लगो भाउजूले।
अर्को खोइ यसको प्लास्टिक।
तातो कौवा
सातो खाऊ,
सानो पार्ने मान्छे
सातो खाऊ,
भुटलाई त
एक्लै दिइरहेको रहेछ। यो घाँस काटिदिएको
अँ लैजाऊ।
यत्रो आज चाहिँ किन काटेको नि छुट्टी?
यो मकै पाकेन क्या, छिटो पाक्छ।
भोलितिर काट्नु पर्दैन,
किन
बाख्रालाई दिनु। आजै सब
अहिले लगेर देऊ न खाजा भात खकनी।
अनि अघि यस्तो काट्ने आमाले यहाँ काट्दै काट्दैन होला त सुटी।
पाटी बनाइदेऊ न पाटी।
के आमाले काटेको यहाँ अहिले?
कुन होइन,
यहाँ के अनि छिटो?
पाटी बनाइदेऊ कुकुर बाख्रालाई।
अनि उनीहरूको बेला पुगेपछि आफै मर्छ त हौ उयो मकै। अनि के सुड्डी बोटै काट्नुपर्छ?
अनि पछि पनि काट्नै पर्ने, अहिले पनि काट्नै पर्ने।
त्यो भोक लाग्यो मलाई त। बिस्कुट कहाँ पुग्यो?
त्यत्रो खानेकुरा ल्याएको छौ त खाऊ न।
अघिको बिस्कुट कहाँ पुग्यो?
त्यत्रो खानेकुरा ल्याएको छौ त अनि खाऊ न। उसको हुँदा त लुकाएर राख्छ।
कति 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 उम्र्यो? ए लुकाएर सुटी लाले त्यत्रो दिएको। खोइ काँक्रा खान्छौ?
जाऊ खाऊ,
ए काँक्रा बोटै सकिएको?
खाऊ न, झुन्डिरहेको उता।
आमामा घिरौलाहरू त कति धेरै रहेछ।
औ कति साह्रो हपथ्यो हौ।
ए मरे मरे। अरे सुटी
काम गर्नु नसक्ने पाछिसक्यो सबै।
बलाएर लुगा लाउनु छोडेर
खास गरी चाहिँ म त्यहाँ तरकारीहरू टिप्न आएको।
आम्स देखाएर काम गरेपछि नि हुन्छ सुटी। उयो गर्नु न भाउजू, सुँगुर मासु लिएर उयो घिरौला लाउनु त, मिक्स खानु त।
के ए ल ल भरे तिमी पाहुना हो,
ए सुटी अहिले आएर त्यस्तो, अब हामी पाहुना त्यस्तो हौँ भनौँ भन्ने भयो।
त्यस्तो न यस्तो
आज मासम बाख्राको भुँडी फुटाइदिन्छु, सबै घाँस लगेर लगाइदियो।
आज मा कसम म बाख्राको भुँडी फुटाइदिन्छु, सबै घाँस लगेर लगाइदियो।
आयो भने बोक्नु त हुन्छ नि।
टन्न खान्छ नि अनि सुटी,
खाएको राम्रो।
सानो खाँदैन त बाख्राले त। हेर्न त्यहाँ बिहान पनि यति लिएर राखिदिएको सबै खानेछ। यो फेरि अलग्गै लड्छ त म आउने बित्तिकै।
अनि त छडाएर राखेको थिएँ।
यो कहाँ छोडाएर
अँ छडाएको काठले कुहिन्छ भनेर।
खेत भाँची गएकोलाई पुरा छोडाएर सके फेरि उयो हुन्छ नि प्रायःकोलाई होइन। अब यहाँ त दुई दुईवटा घोका लागेको रहेछ।
त्यसलाई जोगाउनु पर्ने हौ। भोलि त उताबाट एक टप मल ल्याएर हाल्नु पर्यो।
भयो आउनु त यो अलिकति बोक्नु।
यहाँ पाछेर
ए हो सुड्डी,
बारीमै भइराखोस् न, किन लानु?
भोलि मङ्गलबार जाने
कहाँ
दुईवटा बक्स लगेर हिँड्न सुटी बेचेर आउनु म मोमो खुवाउँछु नि त नि। आल छुट्टी राम्रो हुँदा त।
तिम्रो बोका बेच्ने जस्तो लाग्यो क्या हो? साला हुँदा हुँदै उसको बोका पो बेच्नु हिँड भन्छ हौ।
ए अँ हिजो अस्तिसम्म छुना मङ्गलबार ल्याउनु बाख्रा बेच्नु भन्दै आमालाई भन्दै पुरा दुइटा जाने, अहिले आएर चाहिँ पुरा स्ट्यान्डर्ड हुनु खोजेको अरे। हेर नि साथीहरू,
अनि मैले कहिले गएको छु हौ बाख्रा बेच्नु?
बाख्रा बाख्रा बेच्नु नजाने, फेरि बाख्रा बेच्नु नजाने अरे कि बाख्रा पाठा किन्नु चाहिँ फेरि पुगिरहेको हुन्छ। नाटक नाटक धेरै फेरि सिड्डी।
जानु पर्यो नि। यो वर्ष चाहिँ डाँगा त चौकिएन हौ। ज्याकेट लगाएर बारीमै लड्छु होला हौ तर्सेर।
अघि ज्याकेट लगाएर आएको ऊभन्दा लामो।
लाउँछु त नि यहाँ पाछेको बेलामा। रिसै उठ्यो के लाउँछौ तिमीले चाहिँ?
साथीहरू यहाँ अस्ति जिते सक्दैन पुरा लास्ट चाहिँ उयो गर्दैछ कि बिला हान्दै थियो कि आज होइन ऊ आफैले त्यही ज्याकेट लगाइरहेको छ।
यहाँ पाछेको बेला लाउँछु त नि।
होइन ओढ्ने ओछ्याउने भइरहेछ सुटीलाई।
तिमी चाहिँ कहिले बुद्धि आउँछ हौ तिम्रो?
के भयो सघाउनु भाउजू?
बाउ त यस्तो छ, छोराछोरी त कस्तो जन्मिन्छ होला नि?
अब कोरियन जस्तो।
ला जन्मियो कोरियन जस्तो।
ला जन्म्यो कोरेन जस्तो।
ए ल त्यस्तो अब सुटी अहिले आएर पछि भाइ खै ल्याउ ल्याउ भाइ यहाँनिर ल्याउ त त्यो फुच्चेलाई
उड्दो बाबु कुन चुलाटिदिन्छु।
सुटीलाई
अब को धुनमा काम गरिरहेको हुन्छ त्यो
होइन सघाउनु पऱ्यो भनेर आएको कि खै ल्याउनु
सातो खान्छ पो त्यस्तो त।
ल्याउनु म काटिदिन्छु खै तपाईँ बटुल्नु न म काटिदिन्छु चटचट छिनाइदिन्छु।
लु परेको छैन,
सुटीलाई सघाउनु खोज्दा भने
यसो गरेर मुठी मुठी काट्नु।
भोलि पर्सितिर काट्न झन् बाख्रालाई हुन्छ भन्छु।
के आइसक्छ।
त्यो अब त्यो त एकैछिनमा दुई दिनमा खाइसक्छ।
खान्छ 2 दिनमा।
केटीलाई त राम्रो भन्दा त
तिम्रो चाहिँ कहिले बुद्धि आउँछ होला हौ?
भोलि पर्सितिर काट्नु के, उयो अब यो सकिँदै गएपछि ए खाउँला जस्तो गरेर हेरेको खोल्नु मान्दिनँ। उयोले उयो सोल्टीले लगाएको होइन यसको भेड नामै बनायो त अनि।
अँ हेर न, काम त सजिलो भएको छैन।
त्यो उयो त के हो त्यो
दुश्मन पनि छिनाउँछ हौ यसले त।
काठको चाहिँ उयो हो नि त, फेरि काठको भन्दा सजिलो हुन्छ नि त।
के हो रे?
काठको भाँची अन्त त्यो भनेको अजम्बरी हो। शीतल चिनी ल साथीहरू, हाम्रोमा पनि छ है शीतल चिनी।
के
यसलाई सजियनलाई हो, शीतल चिनी पनि भन्छ नि त। ल
बाउ बाजेको पालादेखि सज्जन भन्दै आएको, अब कुन निकालो नाम सब शीतल चिनी भनेर चाहिँ फेरि
ल साथीहरू, ए केटा केटीलाई के थाहा हो सोडी,
तिम्रो अग्लेको केटाकेटी।
सजियनलाई सजियनै मात्रै भन्छ,
अब हामी त सजियो नै भनेर चिन्छौँ।
शीतल चिनी भनेको थाहा छैन रहेछ साथीहरू। यहाँ हाम्रो सुटीलाई सम्झाउनु पऱ्यो अब।
तिम्रो कसैलाई सम्झाउनु पनि परेन।
हेरे भाउजू त उयोहरू पनि फाँडिसकेछ त, ढोँडहरू पनि।
सँगै रोपेको मकै थन्किसक्यो, त्यसलाई थाहा
त्यो त भाउजू त थनिसक्यो, हाम्रो त फेरि छैन त। आम्मामा के हो फर्सीले पनि गद्दार गरेछ र यहाँनिर। यहाँ त छुट्टी आफ्नो खाएर अर्को गएर फलिदिएछ नि।
लैजाऊ हौ, बोकेर लैजाऊ, लैजाऊ।
साथीहरू यहाँ हेर्नु, ए बोटे यसको जरा यता छ क्या, सिमाना यो होइन,
गाईको खोलो ओढेको बाउ।
सिमाना यो आफ्नो खाएर यता गएर फलिदिएछ नि भो त नि।
ए भगवान्,
यो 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 तरिका भएन, यो यस्तो भएन। हेर फर्सी तैँले गद्दार गरिस् है।
मेरोमा फलो भन्दैमा मै राख्छु त।
यो हुँदैन।
लैजाऊ न बा,
हेरे फर्सी तैँले गद्दार गरिस् है, तैँले यहाँको माना खाएर यता गएर किन फलिस्?
यता गएर किन फलिस्?
अरू पनि त्यस्तै छ, अबि नै यता पनि सर्दो रहेछ। के भएको नि यो फर्सीहरू?
लैजाऊ टिपेर।
ल साथीहरू किप वाचिङ।
आइहाल्यो। लौ म त लिन्छु। लिस्यो।
के यो बोलिहाल्छ
मैले सुटीलाई त्यत्रो सघाउँछु भनेको नमानेर
के त सघाउँछ नि घरि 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 उल्लु जस्तो तर्साउनु आएर। त्यसरी काम गर्दा गर्दा तर्स हात काट्यो भने आत्तिएर दिन्छु नि म।
गफ चाहिँ पानीमा पातेकै हान्छ हो।
औ यो रातो भइगएको कति लैजानु
कहाँ ल्याएको?
भयो के अरे
उता शङ्खशोभाबाट ल्याएर आएको।
शङ्कर शर्माको त्यो उयोबाट होला।
शङ्खशोभाको तुर्लुङ्गे भिरबाट उताबाट इलामको काँक्रा हो,
के हो तुर्लुङे भिर भनेको सुटी?
इलामको चुर्लुङ्गे भिरमा, इलामको चुर्लुङ्गे भिरमा तुर्लुङ्गे भएर फल्यो। ए आपा अब अनि आँखा देख्दिनँ को भन्नु, 3-4 घन्टा एकै ठाउँ बसेर मोबाइल हेरेर। हाम्रो आँखा देख्नेको त एक आधी घन्टा हेऱ्यो भने कस्तो हुन्छ। कालो निलो हरियो भएछ।
अनि त मैले अघि खोलौँ भनेको
अघि आएको देख्नु भएको?
ऊ त गयो मान्छे लगेर।
ए अर्को पनि कसो थाहा त उहाँ 4जना होइन 5जना, एउटा चाहिँ खोल्न हुन्छ नि।
खान्छ?
अँ।
ए, म त खाँदैन भनेर पनि नदिएको त।
यो यस्तो क्या, के
किन हाँसेको?
के गरौँ, के चोरौँ,
हो नि त, मलाई थाहा छैन, देखिनँ पनि।
के? ए यो काँक्रा अलिक चोरेर खायो। यो नाता नातिनी पनि बाजे बोजूको साथमा हुर्केको नाता नातिनी जे पनि खानु सिक्छ नि, त्यस्तै भयो क्या यो पनि।
त्यस्तै हो यो। लक्की।
गाजर
हो त, अनि लक्कीले जे पनि खानु सिकेकै छैन त।
त्यो चाहिँ खोइ त बाजे बोजू त्यो बाजे भएर के गर्नु, हाम्रो बाजे नै नाति जस्तै छ।
उयो के बाजे दुई
मोबाइल त नहेर्नु भन्दै कराउँछ।
पिस यहाँ राखेको चोटीले थाहै भएन।
ए
मैले पनि देखिनँ।
बिर्सेछु क्या आफूलाई कराउने जिउमा, अहिले मोबाइल नहेर्नु भन्दै अहिले आँखा उयो गर्छ अनि
जे पनि खान्छ यसले। काँक्रा खाँदैछ साथीहरू हिरोले। हिरो त फेरि जे पनि हान्छ नि त, त्यसै हिरो होइन नि यो फेरि।
हिरो सगुने त कहिल्यै कोला नखाने, यहाँ कोला नखान फलफुलहरू खाने अझै छ्या गर्दै केचा केचा पारेर फाल्थ्यो होइन। मम्मी अहिले त म त कोला खाइदिन्छु त।
अब कस्तो हुन्छ थाहा भयो नि त।
विदेश सजिलो छ विदेश।
देखिस कोला सोला सबै खाइदिनु थालेछ क्या अहिले त।
यसो विदेश
यहाँ त अब यस्तो गिलो गर्दा फाल्थ्यो कोला, थाहा छैन।
आमामा के हो यसले यत्रो कमाएर लिएको आज?
अनि 6:30 भन्नु जान्छु, यहाँ त 5 मात्रै छ त।
उदेले राखो।
हजुर अँ दिएँ अङ्कल।
कोही लुका न।
घाँस काट्नु ए भैँसी ल्याउनु छोडेर त आमाले अनुहार देखाउनु छोडो भन्दै अघि
कसरी 5 मात्रै छ।
2 3 4 5
भन्दै थिएँ।
6।
6, एउटा लुका न, लुका
ए अघि लुकायो त अनि।
कति लुकायो?
ल नुमा पनि खानु न।
यहाँ बस्नु न। बिस्कुट।
नखाने।
ए गुलियो जस्तो खाँदैन होला।
कस्तो मिठो छ नि।
आमो नुबु आन्टी टोलले।
नकराउन गलेर ल्याप भएको बेलामा।
ल साथीहरू गर्मीले सब फाँक भइरहेछ है।